मोबाइलमा कुरामा फसिरहेको, मोबाइलमा हेरेर बसेर आफ्नो समयलाई बर्बाद गरेको छ। यही समयमा हेर्छु हजुर यस्तो अभिभावक हुनुहुन्छ जुन अभिभावक जसले आफ्ना बालबालिकालाई अगाडि बढाउनको लागि हातमा हात साथमा साथ दिने भएको छ। साँच्ची हजुरको लागि एकचोटि जोरदार तालीले सबैले ताली बजाउँ। त्यस पछाडि हाम्रा प्यारा भाइ बहिनीहरू जसले हेर्नुहोस् त आफ्नो लगन र मिहिनेतका साथ यो छुट्टीमा म छुट्टी बिताउनुपर्छ, म रमाइलो गर्नुपर्छ भन्ने कुराहरू छोडेर म केही सिक्नुपर्छ, मैले पनि केही गर्नुपर्छ भनेर अभिभावकलाई साथ दिँदै दिँदै यहाँले आफ्नो यो पब्लिक स्पिकिङको कोर्स पुरा गर्नुभएको छ। साँच्चीकै आँखामा आँखा जुदाएर मनमा लागेका कुराहरू अरूसँग व्यक्त गर्न सक्नुभएको छ। यहाँ आज यी सम्पूर्ण व्यक्ति हाम्रो जुन भाइ बहिनीहरू हुनुहुन्छ यहाँको लागि पनि जोरदार तालीले एकचोटि सबैजनालाई आफूले आफैलाई जोरदार ताली, किनभने हामी विजेता भएका छौँ। आज यो हाम्रो विजेताको समय हो र हरेक दिन भाइ बहिनीहरू जब आज समापन हुँदा कार्यक्रम समाप्त भइसक्यो भने जस्तै कार्यक्रम समापन भएको होइन, यो भनेको हजुरको अगाडि जीवन बढ्नेको एउटा इँटा इँटा थप्ने हो, सुरुवात भएको छ, बल्ल जग बसेको छ, बोल्नु कसरी पर्दो रहेछ भनेर स्टार्टिङ सुरु भएको छ र जीवन कसरी जिउने भन्ने कुरा अब हेर्दै हुनुहुन्छ। तपाईँको विद्यालयमा आउने हरेक कार्यक्रम हुन्छ। अब यो छुट्टी पश्चात हजुरहरूको कक्षा, अब यो पब्लिक स्पिकिङ सिकेर गइसकेपछि तपाईँ क्लासको मोनिटर भयो, अनि अतिरिक्त क्रियाकलाप हुन्छन् त्यसमा पार्टी, हरेक क्रियाकलापमा म सक्दिनँ म गर्दिनँ होइन, हजुरहरूमा क्षमता छ, हजुरहरू सक्नुहुन्छ गर्नु। तर हेर्नुहोस् त, हजुरले सोच्नु भएको थियो होला 12 दिनमा हजुरले यति आफूलाई परिवर्तन गर्नुहुन्छ भने बाँकी दिन त हेर्नुहोस्, हरेक एक दिनलाई नयाँ व्यवस्थापन गर्नुहोस्। त्यसले गर्दा भोलिको जीवनमा हजुरलाई जिउनदेखि लिएर अगाडि बढ्न पनि सहयोग हुन्छ। साना साना बालबालिकाले हेर्नुहोस् त आफ्नो स्पिचहरू दिँदाखेरि कस्तो कन्फिडेन्स भएर दिनुभएको, यो त आखिरी हामीले गरेर सक्ने चिज रहेछ नि। अब यहाँ सबैजना आत्तिनु भएको छ। मैले एउटा रमाइलो प्रसङ्गबाट आजको एउटा कस्तो भएछ भने सबैजनाले हामी सुरुवात गरेका छौँ, भाइ सुनेका छौँ है, दुईटा, एउटा आमा मच्छर र एउटा बाबा मच्छर हुनुहुन्थ्यो, दुईटा मच्छर हुनुहुन्थ्यो। अनि आफ्ना जन्मेका छोराछोरीलाई सानै उमेरमा उडु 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 भनेर मम्मी बाबा उड्दै जाँदाखेरि छोरा साना भएका बालबालिकालाई पनि ऊ छोराछोरी छोरा मच्छरलाई छोरी मच्छरलाई पनि उड्न मन लाग्छ नि होइन, मम्मी बाबासित हिँड्न मन लाग्छ नि सबैजनालाई। त्यस्तै गरेर त्यो मच्छरलाई पनि उठ्न लाग्यो, मन लाग्यो। त्यो दुईटा भाइ मच्छर, जेठो मच्छर थियो जुन छोरा मच्छर थियो त्यो उड्न गयो। अब म बाबु जाऊ, बाबु जाऊ तिमी आमासँग भन्यो, आमा म जान्छु घुम्न, म हजुरसँगै जान्छु भन्दाखेरि तिमी सक्छौ त प्रश्न गर्यो। अँ म सक्छु, म सक्छु भनेर भन्दै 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 गयो। जाऊ ल त जाऊ, जाऊ तिमी, तर ध्यान दिएर घुम है त, कस्तो छ बाहिरी संसार हेरेर आऊ। जब त्यो मच्छर बस्ने जुन आफ्नो ठाउँबाट उडेर त्यो दाइजाइ मच्छर जब उड्दै उड्दै गयो, अब मच्छर देखेपछि त खेल्दै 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 गरेका बालबालिकाहरू टाउको आफ्नो नजिकै टाउको नजिकै आयो र ट्याक ट्याक गरेर के गरे, मार्न खोजिराखे, मार्न खोजिराखे, बल्ल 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 गरेर के गर्यो, त्यो फर्केर आफ्नो ठाउँमा आयो। भने दोस्रो भाइ अब जब ऊ आइसकेपछि दोस्रो भाइ, दाइ त जानुभयो आमा, अब म पनि जान्छु भनेर सानो भाइ पनि फेरि आमाको रिक्वेस्ट गर्यो र जान खोज्यो। जब जान खोज्दाखेरि फेरि आमा मच्छरले फेरि उहाँलाई भाइलाई पनि पठाउनु भयो। अनि घुम्दै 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 आउँदाखेरि जब मान्छेको भिडमा जान्थ्यो सबैले उसलाई मच्छर आयो भनेर मार्न कोसिस गर्थे। अनि ऊ फेरि त्यो घुमेर फेरि फर्केर आयो। दुवै भाइलाई सँगै राखेपछि आमा मच्छरले के भन्नुभयो, कस्तो लाग्यो त आज तिम्रो यात्रा, कस्तो रहेछ त बाहिरी संसार, कस्तो रह्यो थाहा भयो? अनि दाइ चाहिँ मच्छरले के भन्यो, नै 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 आमा म अब भोलिदेखि जान्न है, म जान्न, सबैले मलाई मार्न खोजे, बल्ल बल्ल ज्यान बचाएर म यहाँ आएँ भनेर जेठो मच्छर जुन दाइ चाहिँ मच्छर थियो त्यसले भन्यो। भने सानो मच्छर थियो जो थियो, आमा म भोलि पनि जान्छु है, म उड्दै गर्दा तिमी कति राम्रो उडेको भनेर सबैजनाले मलाई ताली बजाउँदै हुनुहुन्थ्यो भनेर सानो मच्छरले भन्यो। भनेपछि त हेर्नुहोस् त हाम्रो सोच हो, मैले गर्न सक्छु, त्यही ताली बजाएको थियो जेठो मच्छरको लागि, उसले ज्यान बचाउन मलाई मार्न लाग्यो भन्यो भने त्यही ताली थियो, त्यही तालीलाई कान्छो मच्छर थियो जसले कान्छो छोरो मच्छर थियो त्यसले के गर्यो, मलाई हौसलाको रूपमा ताली बजाउनु। भनेपछि त अब भाइ बहिनीहरू हजुरहरूको जीवनमा जति पनि कुराहरू आफूभन्दा अग्रजहरूले, अभिभावकले भन्नुहुन्छ, गुरुहरूले भन्नुहुन्छ, जति कुराहरू भन्नुहुन्छ हजुरहरूको लागि भन्नुभएको हो। त्यसैले हरेक पृष्ठपोषणलाई हरेक बाबु यसो गर भनेर भन्दै गर्दा हजुरहरूले त्यही सानो मच्छरले जस्तै हरेक कुरा आज मेरो मम्मीले गाली गरेको होइन, मेरो आमाले गाली गरेको होइन, मेरो बुवाले गाली गरेको होइन, मेरो गुरुले गाली गरेको होइन भन्ने हजुरहरूले सोच्ने होइन कि मलाई अगाडि बढ्नको लागि मलाई ताली बजाइराख्नु भएको छ, अगाडि बढ्नलाई प्रेरित गर्नु भएको छ भन्ने जस्तो विचार लिएर हजुरहरू अगाडि बढ्नुहुनेछ। र आशा छ यो क्लास सकिसकेपछि हजुरहरूको स्कुल खुल्नेछ, स्कुलमा गइसकेपछि हरेक क्रियाकलापमा हजुरहरू भाग लिनुहुनेछ र त्यहाँ भाग लिएपछि हजुरहरूले यसरी पब्लिक स्पिकिङ मात्र होइन, हजुरले बोल्दै गर्दाखेरि हरेक बोली तपाईँको मह जस्तै मिठो हुन पर्यो, ताकि हजुरहरूको खुर्सानी जस्तो पिरो होइन, हजुरको बोली मिठो हुन पर्यो, त्यही शब्द बोल्ने हो। तर हजुरहरू बोल्ने कसरी भनेर सिक्नु भएको छ र बोलेर मात्रै भएन, हजुरले बोली सँगसँगै हजुरको व्यवहार पनि अग्रजलाई रेस्पेक्ट गर्ने व्यवहार पनि त्यस्तै गराउनु पर्ने। भोलिका दिनमा हजुरहरू साँच्चीकै सफल सबल बन्नुहुनेछ र यस्तो अपर्च्युनिटी यो हाम्रो यो सहरी इलाकामा यसरी जुटाइदिनु भयो। आर्मी संस्थाको हाम्रो यो दिनेश खड्का सरलाई पनि साँच्चीकै यो हाम्रा बालबालिकालाई सिक्ने अवसर दिलाइदिनु भएको भए पनि दिनेश खड्का सरलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दै साँच्चीकै सरको कक्षा गजबको छ। सरमा हरेक कला छ, जुन कलाले गर्दाखेरि यहाँ विविध किसिमका विविध उमेरका बालबालिका हुनुहुन्छ नि त, तब पनि उहाँहरू आफैमा रमाउनु भएको छ। त्यो कलालाई अझै पनि आगामी दिनमा यो कला र यो कक्षा निरन्तर चलिरहोस् भन्ने शुभकामना दिँदै म भने मेरा भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद।